अब उहाँले त्यो मुद्दा यदि हाल्ने हो भने राष्ट्रपतिलाई गएर हाल्ने, विद्यादेवी भण्डारीज्यूलाई हाल्ने र मलेपाको चिफ साहबलाई हाल्ने। हिम्मत छ, आँट छ, मोज मस्ती नै हो त्यो, त्यसमा दुई मत छैन।
भनेर भन्नुभयो।
उहाँले अहिले आएर तपाईँको आएर सामाजिक सुरक्षा खर्च, अरू खर्च, फलानु खर्च भनेर देखाउनु भएको छ। त्यो सामाजिक सुरक्षा खर्च हो भने चालु खर्चमा किन आएन? गल्ती उनीहरूले गर्ने, उहाँले त आरोप अर्कालाई लगाउने। 20 करोडको पैसा भनेको त्यत्रो एउटा सानो एउटा नगरपालिकामा अन्य खर्चमा जानु भने के बुझिन्छ त्यसले? भने 2 करोडको बेरुजो कहाँ छ? अब त्यो बेरुजोको एक एक हिसाब किताब निकाल्नुहोस्, त्यसपछि ज्ञानेन्द्रलाई कारवाही गर्नुहोस् कि मलाई कारवाही गर्नुहोस्, म केही भन्दैन। यदि विदेशमा यस्ता प्रधानमन्त्री भइदिए भए के गर्छ अरू देशमा? घोक्रे ठ्याक लगाएर तपाईँको नक्कुका जेलमा खोज्थे। देशको प्रधानमन्त्रीले मान्छे मार्ने पाउन अधिकार छ, नागरिक मार्ने हो, अझ उठान टुक्का भन्ने हो। प्रधानमन्त्री ओलीलाई केही पनि थाहा छैन, बिरामी हुनुहुन्छ बिचरा। त्यो बिरामीलाई किन प्रधानमन्त्री बनाएको देशको? प्रधानमन्त्रीज्यूलाई एउटा कुरोमा आग्रह गर्छौँ कि त्यो तरकारी तपाईँ खानुहोस् गएर, तपाईँका परिवार सबै खानुहोस्, नेपालका नागरिक पनि तपाईँका परिवार हुन्। त्यो अब गर्नुपर्ने बाध्यता आयो, बाध्यता आएन।
कानुन हातमा लिएर आफै चाहिँ नियन्त्रण
कानुन हातमा नलिएर के बाबा रामदेवको पूजा गर्नु? खड्ग ओलीज्यूलाई के लाग्छ, प्रधानमन्त्रीज्यूलाई के लाग्छ भन्ने मलाई त्यसमा यस्तो छ क्या, उहाँ चाहनुहुन्छ क्या अरू मान्छेको पनि किडनी फेल होस्, अनि उहाँको जुन दलालहरूले, उहाँका दलाल नजिकैका दलालहरूले हस्पिटल खोलेका छन्, अनि त्यो हस्पिटलमा उपचार गराएर उहाँको त वृद्धि गर्नु पऱ्यो नि त। ल मास्क लाउनुपर्छ कि पर्दैन भनेर माइतीका मण्डलमा हिँडौँ नि त। तपाईँ एसी गाडीमा हिँड्नुहुन्छ केही फरक पर्दैन, गाडीको झ्याल तल खोलेर हिँड्नुहोस् त। कस्तोसम्म होट बलेको प्रधानमन्त्रीको प्रधानमन्त्रीका सल्लाहकार त त्यस्ता छन् त, अनि प्रधानमन्त्री तपाईँ झुट नबोलेर के बोल्नु भने है। लोकतन्त्र गणतन्त्र हुनुपर्छ यो देशमा। राजा जुन पहिला किसिमको जुन राजाले त्यो सपना नदेखे हुन्छ र नेपाली जनता र नेपाली नागरिक शक्तिशाली र तपाईँको पावर सहितको राजा मान्न कदापि तयार छैनन् र म पनि तयार छैन, नेपालको कुनै पनि नागरिक तयार छैन। जनताबाट प्रतिनिधित्व गर्ने, जनताबाट निर्वाचित प्रधानमन्त्री अब यो देशको आवश्यकता देखिन्छ।
ज्ञानेन्द्र शाही सर, यहाँलाई PNB खबर.com स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ
भर्खरै मात्रै नेपालको लागि नेपाली अभियानले पोखरामा आयोजना गरेको कार्यक्रममा सहभागी भएर फर्किनु भएको छ।
हजुर।
अब कार्यक्रम जुन किसिमले सञ्चालन भयो, एक किसिमको जनताहरू पनि अहिले पछिल्लो समय ज्ञानेन्द्र शाही लगायत नेपालको लागि नेपाली अभियानकै समर्थनमा जुन किसिमले जुटिरहेका छन्, तपाईँ अब उपत्यकामा मात्रै केन्द्रित थियो, बाहिर बाहिर जिल्लामा पनि जानुभएको छ, त्यहाँ चाहिँ कस्तो पाउनु भएको छ नागरिकको गुनासोहरू?
यो एउटा राजनीतिक होइन यो मुभमेन्ट्स, यो एउटा मुभमेन्ट यो आवश्यक छ अब यो देशमा, किनभने स्थानीय तहमा यति व्यापक तपाईँको बेरुजो छ। जस्तै बुटोलमा हामी गएपछि बुटोलमा बेरुजोको बारेमा हामीले कुरा, चितवनमा हामीले कार्यक्रम गर्दाखेरि चितवनको मेयर साहबले लाइनसम्म काटिदिनु भयो। त्यस पछाडि हामी बुटोलमा गयौँ, बुटोलमा हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रमले बुटोलमा यस्तो भइदियो कि त्यहाँ बुटोलकै तपाईँ रुपन्देहीको तपाईँको देवदह नगरपालिकाको प्रमुखले, नगर प्रमुखले पत्रकार सम्मेलन गरेरै बेरुजो यहाँ छ, यस्तो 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 ज्ञानेन्द्रलाई कारवाही गर्छु भनेर भन्नुभयो।
दोहोरी छ भने तपाईँले फेरि लगत्तै फेसबुक सामाजिक सञ्जालमा पनि स्ट्याटस हाल्नु भएको छ।
होइन, त्यो हाल्नुपर्नेछ। त्यो अब उहाँले त्यो मुद्दा यदि हाल्ने हो भने राष्ट्रपतिलाई गएर हाल्ने, विद्यादेवी भण्डारीज्यूलाई हाल्ने र मलेपाको चिफ साहबलाई हाल्ने। हिम्मत छ, आँट छ उहाँको त्यहाँ हाल्न सक्ने। अनि अर्को कुरा भनेको जनताको पैसा त्यो अन्य खर्च भनेको के हो? मेयर साहबज्यूलाई आग्रह गर्छु, यदि त्यो आउँदैन, किनभने एउटा नगर प्रमुखलाई दुनियाँका सबै कुराको नलेज हुनुपर्छ भन्ने पनि हुँदैन।
तपाईँले स्पष्ट रूपमा मोज मस्तीमा खर्च भएको भनेर भन्नुभएको छ।
मोज मस्ती नै हो त्यो, त्यसमा दुई मत छैन। उहाँले अहिले आएर तपाईँको आएर सामाजिक सुरक्षा खर्च, अरू खर्च, फलानु खर्च भनेर देखाउनु भएको छ। त्यो सामाजिक सुरक्षा खर्च हो भने चालु खर्चमा किन आएन? त्यतिखेर के टिभी हेरेर बसे आज मलेपाको रिपोर्ट बनाउँदाखेरि गल्ती उनीहरूले गर्ने, उहाँले त आरोप अर्कालाई लगाउने, काम गर्न कर्मचारी राखेको छैन, त्यहाँ जनताले तलब दिएको छैन, नागरिक स्तरको तलब दिएको छैन। 20 करोडको पैसा भनेको त्यत्रो एउटा सानो एउटा नगरपालिकामा अन्य खर्चमा जानु भने के बुझिन्छ त्यसले? त्यसले त्यो भाषाले के बुझिन्छ? अन्य खर्च भनेकै तीनवटा शीर्षकभन्दा बाहिर आएको खर्च हुन्छ, चालु खर्च, पुँजीगत खर्च र अर्को तपाईँको वित्तीय खर्चभन्दा बाहिरको हुन्छ। वित्तीय चालु खर्च भनेको सबै कुरा आउँछ, जति पनि तपाईँको यो रनिङ एक्सपेन्सेस हो, त्यो हाम्रो यो खर्च हुनलाई, चल्नलाई, देश चल्नलाई अर्थात् त्यो नगरपालिका चल्नलाई चाहिने खर्च हुन्छ। सामाजिक सुरक्षा पनि त्यसैभित्रको पनि एउटा पार्ट बन्न सक्छ। अर्थात् त्यो अन्य खर्चमा भनेर किन राख्यो त? यदि त्यो अन्य खर्चमा सामाजिक सुरक्षा आउँछ भने बुटोल महानगरपालिकाको तपाईँको महानगरपालिका होइन महानगरको त्यहाँ अन्यमा तपाईँको जिरो छ तपाईँको, त्यो किन आएन? किन आएन त्यो? अब भनेपछि आफू हिसाब किताब मिलाउन नजान्ने, अझ आएर ठुला कुरा गर्ने अनि अर्को कुरा, मैले त्यहाँ बुटोलमा गएपछि मात्र त्यो बाहिर बोल्नुपर्ने के आवश्यक थियो? त्यहाँभन्दा अगाडि के सुतेर बस्नु भएको थियो? 2 करोडको बेरुजु कहाँबाट आयो त्यो देखाउनुपर्छ कि पर्दैन? उहाँलाई आग्रह छ त्यो 2 करोडको पनि अब गर्नु न, फर्चुट गर्नुहोस्, त्यो कहाँ गयो त्यो बेरुजु? बेरुजु भनेको के हो थाहा छ उहाँलाई? राम्रोसँग थाहा होला नि त बेरुजु भनेको के हो भनेर। बेरुजु भनेको एक प्रकारको होइन, सबैभन्दा ठुलो भ्रष्टाचार हो। अब अदालतले तोकेको हुँदैन, अदालतले फैसला गरे हुँदैन, त्यही भएर मात्र त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन।
ठिक छ,
बेरुजुको मिनिङ के हो थाहा छ हजुरलाई? कर्मचारी र जनप्रतिनिधि मिलेर पनि मिलाउन नसकेका रकम हो। अब अझ अर्को यसलाई अर्को बाटोबाट के भन्ने भने जुन सरकारको मापदण्ड छ त्यो मापदण्डभन्दा बाहिर गएर गरेको खर्च हो। बाहिर गएर खर्च गर्न पाइन्छ? पाइँदैन नि। भने 2 करोडको बेरुजु कहाँ छ? अब त्यो बेरुजुको एक एक हिसाब किताब निकाल्नुहोस्, त्यसपछि ज्ञानेन्द्रलाई कारवाही गर्नुहोस् कि मलाई कारवाही गर्नुहोस्, म केही भन्दैन।
हुन्छ। अब स्थानीय निकायमा भएका विभिन्न किसिमका भ्रष्टाचारको विरुद्ध आवाज पनि उठाइरहनु भएको छ, सँगसँगै सरकारको पनि तपाईँले आलोचना गरिरहनु भएको छ। सँगसँगै अहिलेको नेकपा सरकार शक्तिशाली सरकार भनिएको छ, उसले पनि अलोकप्रिय निर्णय गर्दै गइरहेको छ।
सरकार
विभिन्न किसिमको निर्णय गर्यो विगतमा, इन्टरनेटको कर बढाउनेदेखि लिएर अहिले तपाईँको गुठी विधेयक, आइफा अवार्ड सबै निर्णयबाट चाहिँ सरकार ब्याक हुनु परेको अवस्था पनि छ। अब अहिले पछिल्लो समय यस्तैमा चाहिँ सीमानाकामा विषादी परीक्षण गरेर मात्रै आयात गर्ने सरकार आफैले अडान लिएको थियो, त्यो अडानबाट चाहिँ सरकार आफै पछि हटेको अवस्था छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
म कसरी लगौँ? म त पागलले गर्ने काम हो यो। देशका जनतालाई विषादी खुवाइदिने। प्रधानमन्त्रीज्यूमा आग्रह गर्छौँ, प्रधानमन्त्री पनि के हैसियतले भन्नु अब के देश यदि विदेशमा यस्ता प्रधानमन्त्री भइदिए भए के गर्छ अरू देशमा? घोग्रे ठ्याक लगाएर तपाईँको नक्खुका जेलमा खोज्थे। देश र जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार छ प्रधानमन्त्रीलाई? मेटासिड ल्याएर घर घर पानीमा हाल्यो भइगयो त। मेटासिड ल्याउने, विष ल्याउने, घर पानीको धारामा हाल्ने, सबै जनतालाई खुवाएर मार्ने। यति पोइजनियस तरकारी छ, त्यो तरकारीमा त बिचरा त्यो तरकारी ल्याउने तपाईँको ती दलेरी भन्छु, ती ज्यानमारा, ती ज्यानमाराहरूलाई समातेर तपाईँको कानुनी कटघरामा उभ्याउनु पर्ने हो कि होइन? देश र जनताको प्रधानमन्त्री हो भने अझ पनि तपाईँ प्रधानमन्त्री नै भन्नुहुन्छ। देशको प्रधानमन्त्रीले मान्छे मार्ने पाउन अधिकार छ, नागरिक मार्ने हो, अझ उठान टुक्का भन्ने हो। कति घिनलाग्दो काम हो यो। यसो गर्ने
चर्को भारतीय दबावपछि चाहिँ यो निर्णय गर्नु
चर्को घुँडा टेकाइ भइगयो त, घुँडा टेकाइ गएर मोदीका अगाडि जी हजुर भनेर ल्याम ल्याम पानी थापे भइगयो त्यसरी। देश र जनताको कुरा हुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री पनि भन्न पनि अब अप्ठ्यारो लाग्ने अवस्था आइसक्यो। अरू कुरा त गरे गरे राष्ट्रघात गरे, नागरिकता बेचे, हिमाल बेच्ने विधेयक ल्याउँदैछन्, हुँदा हुँदा तपाईँको देशका ठुल्ठुला घात गरे, देशभित्र अरबौँको भ्रष्टाचार गरे, त्यो देशभित्रको कुरा भयो। तर हुँदा हुँदा एउटा स्वास्थ्यमा पनि विष खुवाएर मारिदिने जनतालाई। अब खड्गप्रसाद ओलीज्यूलाई आग्रह गर्छु, त्यो काठमाडौँको जो पानी छ नि, पानीमा विष हालेर खाऊ, अब विष हाल्न जनता मार। अझ जनता मार्ने कुरामा पनि सरकारको विरोध गरे भन्ने, यस्ता सरकार भयो भने विरोध होइन, विदेशमा भइदिया भइदिया भए हतकडी लगाएर पाता फर्काएर जेलमा खोज्छन् मान्छे जनताले।
भारतीय दूतावासले लिखित पत्रै पठाएको भनेर बाहिरिसक्यो भइसकेको छ, तर प्रधानमन्त्री ओलीले थाहा छैन भनेर भन्नुभएको छ नि मलाई यो विषयमा।
मन्त्री परिषदको निर्णय भइसक्यो, मन्त्री परिषदको निर्णय गरेर त मन्त्री के का लागि? को प्रधानमन्त्री ओलीलाई केही पनि थाहा छैन, बिरामी हुनुहुन्छ बिचरा। त्यो बिरामीलाई किन प्रधानमन्त्री बनाएको देशको? बिरामीलाई प्रधानमन्त्री बनाउने हो? बिरामी त तपाईँको के हुन्छन्, पुरै बिरामी होइन अशक्त हुन्छन्, घर आराम गर्ने हो, काम गर्ने हो। अनि त्यो बिरामीलाई केही पनि थाहा छैन। अनि अर्को कुरो भने तपाईँ कसरी भन्न सक्नुहुन्छ यार, एउटा विषादी प्रयोग गरेको तरकारी नेपाली जनताले खाऊ अरे। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, त्यो जो आँप छ नि विषाले आँप, बिहान बेलुका र दिउँसो गरी दिनमा 3 पटक 7 दिनसम्म खुवाउँ तपाईँलाई, उपचार पनि नगरौँ, त्यसपछि तिमीलाई पखाला लाग्छ कि उल्टी आउँछ कि रिङ्गटा लाग्छ कि, अनि उपचार गर्न थाइल्यान्ड जानुपर्छ कि कहाँ जानुपर्छ त्यसको थाहा हुन्छ। जनतालाई मारिदिने कति घिनलाग्दो काम। चरित्र नै छैन खड्गप्रसाद ओलीज्यूको, अब त चरित्र नै छैन उहाँको, उहाँलाई नैतिकता नै छैन। अब यतिसम्म तपाईँको दानवीय बन्नुभयो कि के भन्ने, इज्जत भएको मान्छेसँग पो तपाईँको इज्जतको कुरा गरिन्छ त, जसको इज्जत नै छैन समाजमा के कुरा गर्ने? जो अब कुनै पनि मागले उहाँ अब ढल्नुहुन्न।
कुनै पनि मागले जनताको उहाँ सम्बोधन गर्नुहुन्न, किन एउटा इज्जत भन्ने चिज बसेको हुन्छ क्या।
ठिक छ, अब यो 6 महिनाको लागि स्थगन त गरिसक्यो नि, अब नेपालको लागि नेपाली अभियानले पनि जुन किसिमको अभियान सञ्चालन गरिरहेको छ, अब एक
नै एउटा कुरो सुन्नु न, नै एउटा कुरो म यहीँनिर कुरा गरेँ, यहीँनिर मैले कुरा गरेँ, एउटा इज्जत भन्ने कुरा हुन्छ क्या। जब मान्छे नाङ्गो भयो भने त्यसको इज्जत नै हुँदैन क्या। इज्जत नभइदियो भने त्यसलाई जे भने भयो, त चोर होस् भने भयो, फट्टा होस् भने भयो, डाका होस् भने भयो, ऊ सहेर बस्छ क्या। उसलाई अब त्यो उसलाई त्यो उसबाट निकाल्नलाई के गर्नुपर्छ? फिजिकल एट्याक गर्छन्। प्रधानमन्त्रीज्यूलाई एउटा कुरोमा आग्रह गर्छौँ कि त्यो तरकारी तपाईँ खानुहोस् गएर, तपाईँका परिवार सबै खानुहोस्, नेपालका नागरिक पनि तपाईँका परिवार हुन्।
नेपाली नागरिकले पनि खाने त भयो नि, 6 महिनासम्म त स्थगन गर्यो नि परीक्षण।
खाने भयो त।
अब यसलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ?
यसलाई रोक्नलाई आज हामी पत्रकार सम्मेलन गर्दैछौँ र नेपालका आम नागरिकलाई त्यो फलफुल र तरकारी नखाइदिन अनुरोध गर्दछौँ र केही राष्ट्रभक्ति जो कस्टमका मान्छेहरू छन् उहाँलाई तपाईँको परीक्षण गरिदिनु होला। र जति पनि अब एउटा फोर्स तयार पार्दैछौँ, भारतबाट आउने जति पनि सब्जी र तरकारी छन् जो विषादी भरिएका, अब नेपालको सिमानामा हामी सम्पूर्ण देशैभरिका युवाहरू एकजुट भएर तिनीहरूलाई त्यहीँबाट लखेट्नुपर्छ। अब सरकारले त गरेन, त्यतिखेर एपिएफ अर्थात् नेपाल प्रहरी आइदियो भने त्यो राष्ट्रको गद्दार हुनेछ। बुझ्नुभयो कि नै? त्यो अब गर्नुपर्ने बाध्यता आयो, बाध्यता आएन।
कानुन हातमा लिएर आफै चाहिँ नियन्त्रण
कानुन हातमा नलिएर के बाबा रामदेवको पूजा गर्नु, त्यो काम कसले गर्ने हो? प्रधानमन्त्रीले गर्ने हो कि होइन? नेपालको कानुनले गर्ने हो कि होइन? कानुनले नगरेपछि त नेपालका जनता मारेर बस्ने। कहाँ गयो तरुण दल? आइजा भन्छौँ तरुण दललाई। अब किनभने त्यो अखिल र त्यो उता आउनेवाला छैन। खड्ग ओली प्रधानमन्त्रीले त भोलि उनका घरमा आगो लगाए पनि यो राइडो भनेर बस्नेवाला छन्।
विरोध त जनाएको छ अनेरा सहयोगको कुरा गर्दा।
विरोध मात्र जनाएर हुन्छ? आउनुहोस्, अनेरा सोहीभित्रका पनि मान्छे यदि राष्ट्रभक्ति मान्छे छन्, अब आउनुहोस्, जोडिनुहोस्, कमसेकम देशका हाम्रा बच्चालाई बचाउँ। भोलि हाम्रा साना नाना दुधे बालिका हुन्छन्, लगेर आँप खुवाउनुपर्छ, विषादी हुन्छ, त्यसले गर्दा क्यान्सरसम्म हुन्छ भने देशमा रोग निम्त्याउने, अनि केही काम गरेन भनेपछि कानुन अनि हातमा लियो भनेर गर्ने, के गर्ने त? गर्ने के ल भन्नुहोस् त मलाई, के गर्ने? जो देशको प्रधानमन्त्री नै देशको बेइज्जत गरेर हिँड्छन्, जो देशको प्रधानमन्त्री नै राष्ट्रघाती काम गरेर हिँड्छन्, जो देशको प्रधानमन्त्री नै देशलाई बेच्नलाई हिँड्छन्, जो देशको प्रधानमन्त्रीले विष खाऊ भन्छन्, विष।
ठिक छ, अब यो विषादीयुक्त फलफुलको विषय
अब यसको लागि के गर्नुपर्छ भने सम्पूर्ण युवाहरू अब एकजुट हुनुहोस्। हामी पनि अब पत्रकार सम्मेलन गर्दैछौँ, त्यसभित्र के के विष छन् भनेर आज सम्पूर्ण युवाहरू अब एकजुट हुनुहोस् र भारतीय तरकारी जहाँ भेटिन्छ सकभर प्रहरीले सरकारले गर्यो भने गरिहाल्यो, यदि गरेन भने सम्पूर्ण युवालाई म आह्वान गर्छु हामी साथमा जाउँ। कानुन हातमा लिने भन्ने कुरा होइन, हामी उनीहरूलाई कुनै पनि तपाईँको क्षति गर्दैनौँ, चाहे उहाँलाई ढुङ्गा पनि हान्दैनौँ, मुढा पनि हान्दैनौँ, तर त्यो तरकारी नेपालको मार्केटमा अब आउनै नदिउँ, ठपक्क रोकिदिउँ।
हुन्छ। अब सँगसँगै यहाँ प्रधानमन्त्री केपी ओलीको विषयमा कुरा गर्दै जाँदा यो मास्कको कुरा पनि छ। विशेष गरी काठमाडौँको धुलो धुवालाई लक्षित गरेर चाहिँ उहाँले मास्क नलगाई हिँड्न अपिलै गर्नु भएको छ। सँगसँगै यसको चाहिँ चर्को आलोचना पनि भइरहेको छ।
ठिक छ, हामी अपिल गर्दैनौँ।
काठमाडौँमा धुलो धुवाँ अहिले पनि हामी आफै पनि हिँड्दाखेरि पनि धुलो धुवाँ अझै पनि देख्न सकिन्छ।
अझै पनि अरे धुलो धुवाँ छ हो, अझै पनि होइन। खड्ग ओलीज्यूलाई के लाग्छ, प्रधानमन्त्रीज्यूलाई के लाग्छ भन्ने मलाई त्यसमा यस्तो छ क्या, उहाँ चाहनुहुन्छ क्या अरू मान्छेको पनि किडनी फेल होस्, सबै मान्छे रोगी होस्, अनि उहाँको जुन दलालहरूले, उहाँका दलाल नजिकैका दलालहरूले हस्पिटल खोलेका छन्, अनि त्यो हस्पिटलमा उपचार गराएर उहाँको त वृद्धि गर्नु पऱ्यो नि त, किन मार्सी दानहरूले त हस्पिटल खोलेका छन्, मार्सी चामलहरूले त्यो हस्पिटलमा उपचार गराउनु, किन बिरामी नभएपछि त त्यहाँ व्यापार बनेन नि त, बिरामी हो र अनि व्यापार हो।
यो पोलिसी हो सरकारको।
यस्तो पोलिसी त कहाँबाट हुनु? म यो के भनौँ, भन्ने कुनै शब्दकोश नै छैन क्या, के भनेर के फाइदा भने अब जसको नैतिकता नै छैन, जसको चरित्र नै छैन, जसको नैतिकता र चरित्र नभएको मान्छेलाई त यस्तो चरित्रको भनेर हुन्छ, कुनै सम्बोधन गर्ने ओढै छैन। हेर्नुहोस्, मैले रिसाएर भने होइन, मेरो कुनै एउटा व्यक्तिगत आरोप होइन, कतिसम्म के भन्नु हे भगवान्, यही हातले पनि नेकपालाई भोट हाले होलान् के, आज तमाम मान्छेले नेकपालाई भोट हाले हुन्, ती मान्छेको भोटमाथि कुठाराघात गरियो, के भनौँ? प्रधानमन्त्री जस्तो मान्छे गएर झुट बोल्दिने के, अब के भन्नु भन्नुहोस् त। मास्क लाउनु हुँदैन। र खड्ग ओलीज्यूलाई त भन्नुभयो उहाँले पनि, मैले पनि भनेको छु, उहाँलाई आग्रह गर्छु म, मास्क नलाउने पनि भोलि माइतीघर मण्डलासँगै बसौँ नि त, 2 घन्टा बस्ने सँगै दम छ, हिम्मत छ तिनको।
हजुर,
ल मास्क लाउनु पर्छ कि पर्दैन भनेर माइतीघर मण्डला हिँडौँ नि त। तपाईँ एसी गाडीमा हिँड्नुहुन्छ केही फरक पर्दैन, गाडीको झ्याल तल खोलेर हिँड्नुहोस् त, मास्क लाउनु पर्दो रहेछ कि हावातालमा। मलाई त लाग्छ खड्गप्रसाद ओलीज्यू होसमै हुनुहुन्न, उहाँ बेहोसमा हुनुहुन्छ। किन होसमा भएको मान्छेले यतिसम्म बोल्दैन। यो डक्टरी भाषामा भन्छ, सायद उहाँका दुइटै किडनी खराब छन्, औषधि उपचार गराइराख्नु भएको छ, अनि त्यो मेडिकलको उहाँलाई साइड इफेक्ट परे जस्तो लाग्छ मलाई। किनभने खड्ग ओली र प्रधानमन्त्री खड्गप्रसाद ओली यतिसम्म झुट बोल्नु भनेको एउटा बच्चाले बोल्दैन, एउटा सामान्य बच्चाले बोल्दैन। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले प्रधानमन्त्रीको कुर्सी कसरी बोल्ने के थाहा छैन। त्यति थाहा नहुने मान्छे यहाँ त पुग्दैन नि। मेरो विचारमा के लाग्छ भने उहाँलाई अरू कसैले चलाइरहेछन्, जो माफियाले चलाएका छन् उहाँलाई, ती माफियाले के चाहन्छन् भने उहाँ बिरामी हुनुहुन्छ, उहाँ के बोले भन्ने थाहा पाउनुहुन्न भन्ने कुरा ती माफियालाई प्रष्टै थाहा छ। अब आफ्नो मुखले नबोलेपछि खड्गप्रसाद ओलीको मुखले बोलेपछि
अब अलिकति यहाँ बोलीकै कुरा यहाँले जोडिहाल्नुभयो। केही समय अगाडि संसदमै निम्छरो जस्तो शब्द पनि प्रयोग गर्नुभयो, पछि त्यो नेपालको इतिहासमै पहिलोपटक हटाउनु परेको अवस्था आयो। अहिले पछिल्लो समय अब प्रधानमन्त्रीकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि जस जसले आलोचना गरे उहाँहरूलाई चाहिँ छौडाको संज्ञा पनि दिनुभएको छ नि, यहाँले चाहिँ कसरी लिनुभएको छ?
हो, हामी छाउडा नै हो। देशका नागरिक सबै छाउडा भने तिनका केटाकेटी पनि छाउडै हुन्। अब कस्तोसम्म होट बोलेको प्रधानमन्त्रीका सल्लाहकार त त्यस्ता छन् त, अनि प्रधानमन्त्री त झुट नबोलेर के बोल्नु भने है? होइन, देशका प्रधानमन्त्री हुन् कि भद्रगोलका सिरियलका तपाईँको पाँडे हुन् नि। म अचम्म लाग्छ भने।
आफै ट्विट गर्नुभयो, फेरि उहाँले पछि फेरि के सन्देश दिनुभयो भन्दा यो चाहिँ मैले त्यो किसिमले आलोचकहरूलाई यस्तो भनेर भनेको होइन भन्ने किसिमको पनि सन्देश दिनुभयो।
अनि के भने अरे, घरकै आफ्नो बुवा, घरकै आफ्नो आफ्नो घरकै त्यो के को लागि ट्विट गरे अरे? म के भन्नु हेर्नुहोस् है सर, मलाई यसमा केही भन्नु छैन, नो कमेन्ट्स भन्छु म। किन थाहा छ, कुनै इथिक्स र नैतिकता नै छैन त के कमेन्ट गर्नु भने? नैतिकता भएको, इथिक्स भएको, एउटा तपाईँको इज्जत भएको मान्छेसँग पो अब कमेन्ट गरिन्छ त, उहाँहरूको इज्जतै छैन।
अब यो नाकाबन्दीको बेलामा जसरी केपी ओलीको जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली जुन किसिमको राष्ट्रवाद झल्केको थियो, राष्ट्रवादी छवि भनेर जनताले एक किसिमको समर्थन जुन पाउनुभएको थियो, अहिले पछिल्लो समय चाहिँ उहाँको राष्ट्रवाद चाहिँ कता ढल्केको अनुभव गर्नुभयो यहाँले?
र नाकाबन्दीभन्दा अगाडिको कुरा पनि हेर्नु न, महाकाली बेच्ने खड्गप्रसाद ओली जीवन कोशी सम्झौता उहाँले नै गरे अरे, मैले भने नै हो। गृहमन्त्री हुँदाखेरि हतियार बेच्नु भएको अरे उहाँले इन्डियालाई, मैले भने नै हो। उहाँकै मित्र योगेश भट्टराई र घनश्याम भूषालको किताबले भनेको छ। मदन भण्डारी हत्याकाण्डमा एकजना के भनेर अस्ति मैले भनेको थिएँ, तपाईँलाई पढेर सुनाएको थिएँ, दुर्घटनालाई हत्यालाई दुर्घटना हो भनेर खड्गप्रसाद ओलीले भन्न लगाउनु भएको अरे भनेर उहाँकै सहकर्मीले भनेका छन्। घनश्याम भूषाल र योगेश भट्टराईको किताबले भन्छ। भनेपछि यो के हो? मेन कुरा यो केही पनि होइन। अनि प्रधानमन्त्रीलाई त इज्जत नै भएन क्या। अब के इज्जत भएन भनेपछि कहाँ के बोल्नुपर्छ? अब उहाँको जो सल्लाहकार हुन्छ, सल्लाहकार त्यस्ता राख्नु, मलाई त लाग्छ एउटा मुकुन्दको टिम हो कि जस्तो लाग्न थाल्छ कहिलेकाहीँ।
मुकुन्द घिमिरेलाई चाहिँ यहाँले कसरी जोड्नु
होइन, एउटा नागरिक हुन्, उहाँले बोल्न पाउने अधिकार छ, एउटा प्रजातन्त्र बोल्छन्। तर मुकुन्द घिमिरेले कहिलेकाहीँ, मुकुन्द घिमिरेज्यूले कहिलेकाहीँ के गर्नुहुन्छ भने अलिकति त्यो रफ शब्दहरू ज्यादा प्रयोग गरिदिनुहुन्छ। नागरिकले बोल्ने कुरा एउटा देशको नागरिक, देशको नागरिकले बोल्न पाउँछन्, बोल्न पाउने अधिकार छ, तर बिना र हावा र हचुवाका दलमा बोलिदिन्छन्। त्यो चाहिँ गलत हो।
हुन्छ? अब हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब जुन किसिमले अहिले सरकारले जुन अलोकप्रिय निर्णय गरेको भनेर जनता एक किसिमले आक्रोशित नै छन्। अब विगतमा निरङ्कुश भनिएका राजा आउनुपर्छ भनेर पनि एकातर्फी लागेका छन्। अब कम्युनिस्ट पनि ठिक भएनन्, काङ्ग्रेस पनि ठिक भएनन्, हामी कतापट्टि जाने, कुन धारपट्टि ढल्किने भनेर पनि एक थरी अलमलमा परेका छन्। अब राजनीतिक निकास यसलाई चाहिँ कसरी निकास दिन सकिन्छ?
राजनीतिक निकास स्पष्ट छ, धारणा स्पष्ट छ। लोकतन्त्र गणतन्त्र हुनुपर्छ यो देशमा। राजा जुन पहिला किसिमको जुन राजाले त्यो सपना नदेखे हुन्छ र नेपाली जनता र नेपाली नागरिक शक्तिशाली र तपाईँको पावर सहितको राजा मान्न कदापि तयार छैनन् र म पनि तयार छैन, नेपालको कुनै पनि नागरिक तयार छैन।
र यदि त्यो पावर भइसके पनि राजा ज्ञानेन्द्र र पारसलाई मान्न कोही पनि यहाँ तयार छैन, किनभने ज्ञानेन्द्र एकपटक असफल भइसक्नु भएको छ, पारस अन्तर्राष्ट्रिय अदालतमा मुद्दासम्म लागिसकेका छन्। र अनि अर्को भनेको जनतालाई जहिले पनि तपाईँको लोकतन्त्रमाथि धावा बोल्ने, प्रजातन्त्रमाथि तपाईँको औँसी र कुठी लगाउने त्यो किसिमको राजतन्त्रको अब नेपालमा आवश्यक पनि छैन। हामीले के गर्न सक्छौँ भने नागरिकलाई एउटा कुरा के छ भने स्पष्ट हुन यहाँनिर कहाँनिर जरुरत छ भने जनताबाट प्रतिनिधित्व गर्ने, जनताबाट निर्वाचित प्रधानमन्त्री अब यो देशको आवश्यकता देखिन्छ। किनभने खड्गप्रसाद ओलीज्यू उहाँ प्रधानमन्त्री हुन लागेको या अनलागेको भन्ने कुरा पुग्ने अधिकार पनि नेपाली जनतालाई दिइएन। हो, यस्तो अब अधिकार नेपाली जनतालाई दिनुपर्छ, किन प्रधानमन्त्री जनताबाट निर्वाचित हुनुपर्छ र जो सांसद छन् सांसदहरू अब मन्त्रीहरू बन्न पाउनु हुँदैन, किनभने सांसद भनेको एक्जिक्युटिभ बडीमा जाने कुरा होइन, सांसदले कानुन र नियम बनाउने हो। एक्जिक्युटिभ बडीमा भनेको समाजबाट प्रतिष्ठित एक्सपर्टहरू आउनुपर्छ, जस्तै कुलमान घिसिङ ऊर्जा मन्त्री बन्न लायक हुनुहुन्छ, अब जस्तो उत्तम सञ्जेलहरू शिक्षा मन्त्री बन्न लायक हुनुहुन्छ, त्यस्तै विभिन्न क्षेत्रमा योगदान गरेका मान्छेहरू देशका मन्त्री हुँदैमा देशको कायापलट हुन्छ। अब राष्ट्रपति कुनै पार्टीको झोलाबाट आउनुभयो, यो झोलाबाट आएको राष्ट्रपतिले समग्र नेपाली जनताको हक र हित र उनीहरूको मान मर्यादा र प्रतिष्ठामाथि तपाईँको समान व्यवहार गर्न सक्दैन भन्ने हाम्रो अब्जेक्सन छ। तर के हुनुपर्छ भने समाजमा प्रतिष्ठित मान्छे देशको राष्ट्रपति हुनुपर्छ, सबैले मानेको मान्छे हुनुपर्छ। त्यस्ता मान्छे जस्तै अहिले उदाहरणका लागि सत्यमोहन जोशी हुनुहुन्छ, लगायत माधव प्रसाद घिमिरे हुनुहुन्छ, लगायतका टन्न मान्छे छन् जो उहाँहरू राष्ट्रपतिको लायक हो र पार्टीको झोलाभन्दा बाहिरको मान्छे चाहिन्छ। र यदि यो पनि चाहिन्छ र अर्को पर्मानेन्ट इन्स्टिच्युटको आवश्यकता पनि देखिन्छ। पर्मानेन्ट इन्स्टिच्युट कस्तो भने संविधानभित्र बस्ने पर्मानेन्ट इन्स्टिच्युट चाहिन्छ। नेपालको संविधान राजतन्त्र होइन, त्यो पर्मानेन्ट इन्स्टिच्युट राज संस्था पनि होइन।
भनेपछि यहाँ पनि राजतन्त्रकै कुरा हो, राज संस्था
पर्मानेन्ट इन्स्टिच्युट भनेको राज संस्था होइन, तपाईँहरूको बुझाइ गलत छ। पर्मानेन्ट इन्स्टिच्युट भोलि संसदले कसलाई तय गर्छ? संसदबाटै आउने हो। अनि संसदबाट आउने चिज संस्था हुन्छ, राज संस्था हुन्छ। संसदले पारित गर्ने चिज राज संस्था हुँदैन, त्यसलाई राष्ट्रपति पनि भन्न सकिन्छ। तर पर्मानेन्ट इन्स्टिच्युट चाहिन्छ एउटा। कारण किनभने यो देशमा त यसरी नै तपाईँको राष्ट्रपति छान्दै जाने हो भने यो कारण छ, दुईवटा ठुला छिमेकी राष्ट्र छन् र अनि विश्वका विभिन्न देशले नेपाललाई गिद्दी नजर लगाइएको छ। छिमेकी राष्ट्र जहिले पनि के चाहन्छन् भने नेपालमा अस्तित्वको राजनीतिक होस्। अस्तित्वको राजनीतिक भयो भने छिमेकीलाई फाइदा छ, किनभने तरकारी बेच्न पाइयो, चाउचाउ बेच्न पाइयो, विभिन्न किसिमका सामान नेपालमा बेच्न पाइयो र अरबौँ पैसा विदेश लिन पाइयो। अनि छिमेकीले कहिले पनि देशमा पर्मानेन्ट इन्स्टिट्युट तपाईँको एउटा स्थायी सरकार चाहँदैन।
पर्मानेन्ट इन्स्टिच्युट भनेपछि त त्यसमा वंशीय शासनै हुने भयो, वंशीय हुने भयो नि त शासन।
संसदले निर्णय गर्छ, वंशीय हुन्छ तर संसदले गर्छ, यो संसदले गर्ने कुरा हो। अनि किन यसको लागि म खोजिरहेको छु भने यदि हामी यस्तो देशको बिचमा बसेका छौँ कि यहाँ अस्थायी सरकार भयो भने देशको राष्ट्रिय सुरक्षा, जस्तो अहिले खड्गप्रसाद ओलीले गर्नुभयो नि, उहाँ त तपाईँको वास्तवमा झापामा खेती किसानी गर्ने लायकको मान्छे पनि हुनुहुँदैन रहेछ, किन विषादी खाऊ भनेर निर्णय गरिदिनु भयो, अझ बोल्नुहुन्छ मलाई थाहा छैन भन्नुहुन्छ, उहाँको मन्त्रीपरिषदले निर्णय गरेको छ। भनेपछि यसको लागि जस्तो अब यही अहिले शासन पद्धतिमा, यही शासन पद्धतिमा यदि गइयो भने के हुन्छ थाहा छ? सीके राउत पनि त भोलि यो देशको राष्ट्रपति बन्न सक्छन्, उहाँलाई पनि त अधिकार छ नि। अनि यदि सीके राउत यो देशको राष्ट्रपति भइदिए भने नेपालका जनताले उहाँलाई मान्ने या नमान्ने अधिकारै हुँदैन भने कसरी मान्ने? र देश कतातिर पुग्छ? देश बेचिदिन्छन् उनले, खण्ड खण्ड पारिदिन्छन्। भने पछाडि एउटा देशको रक्षाका लागि एउटा अभिभावकको भूमिका भएको र एउटा स्थायित्व भएको मान्छे चाहिन्छ देशमा।
अभिभावकको भूमिका हुने। हस्, यहाँलाई समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।